गाली गरेको पनि राम्रो लाग्ने, जे गरे पनि राम्रो लाग्ने क्या पहिला त होइन। अनि अब अहिले के गर्नु, अब गर्मी भयो भनेर हुन्छ त, अब काम गर्नु परेन। लाग्यो उसको लाग्यो नि, यसमा त अब म दोषी त छैन नि त साथीहरू। म त यो मेरो जिउ लाग्नुमै म यहाँ पिर परेर म कस्तो भएको छु क्या, मेरो जिउ किन लाग्यो भनेर। अझ बिहान पानी पनि नखाएको त।
पानी नखाएर आउँदो झन् गएको थियो।
कुदिहालेको अरूले।
मोटो मोटो बास बुझेर।
पुस्न थाल्यो अब ऊ। के मेरो छोरी चाहिँ त बाटो मान्छे त संसारमा कोही जन्मेकै। एभ्री वान welcome छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा। अनि गुड मर्निङ साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 ठिक छौँ। न्यू डे न्यू भ्लग, फेरि पनि म हजुरहरू सामु आइसकेको छु नयाँ कुरा नयाँ जोस जाँगर होइन को साथमा। अनि त्यहाँबाट आज चाहिँ हामी आमा छोरी हिँड्दैछौँ, मेरो छोरी अगाडि अगाडि, म पछाडि पछाडि। यता यता छोड्नु, यता यता यताबाट हिँड, यताबाट बाटो बाटो, तिमीलाई थाहा छ त बाटो, यताबाट हिँड ल हिँड। हो गुड गर्ल। अनि आज हामी आमा छोरी चाहिँ कहाँ हिँडेको भन्नुहुन्छ होला होइन। हामी चाहिँ बुवा आज हाम्रो अब मकै जोत्ने बेला भइसक्यो नि त साथीहरू, हाम्रोतिर चाहिँ मकै खन्नुपर्छ, फेरि पनि त्यो मकैलाई एकचोटि गोरु लगाएर जोत्नुपर्छ क्या। अनि बुवा र मम्मी चाहिँ जानुभएको छ, अनि म चाहिँ सानो डिउ बोकेर हिँडेको छु। मैले चाहिँ आज बिहानै भ्लग स्टार्ट गरेको होइन, आज 8-9 बजिसक्यो होइन। अनि बिहान चाहिँ अब लुगा धुनु थियो, बिहान खाजाहरू खायौँ, रोटीसोटी बनाएर रोटीहरू बनाएर त्यसपछि लुगा धोएँ। लुगा धुन मेरो टन्न थियो क्या, नानीको मेरो पनि आफ्नै पनि थुप्रो थियो क्या, नानीको मात्रै होइन, नानीको त भइ नै हाल्छ होइन। अनि आफ्नो पनि टन्न थियो, अनि नानीको आफ्नो गरेर अनि लुगा धोयौँ आमा छोरी भएर। के कराउँछ सानो? खुकुलु खुकुलु गरेर के करायो बेबी? अनि आमा छोरी भएर लुगा धोएपछि चाहिँ अनि आँप कुखुरा, ए कुखुरा कराएको, ए मैले त थाहा नै पाइनँ। लु हिँड लु हिँड, कुखुरा कराएको रहेछ, हो रहेछ हो रहेछ, कुखुरा कराएको भनेर देखाएँ। अनि त्यहाँबाट आमा छोरी भएर लुगा धोइसकेपछि चाहिँ अनि म चाहिँ बसिरहेको थिएँ। अनि ठिक्क बाबुले भन्नुभयो क्या, मम्मीहरूले त फोन गरेर डिउ ल्याइदिनु भन्नुभएको छ भनेर। यहाँ म चढाउँछु यहाँ, तिमी हिँड्न सक्दैन खै, आऊ त म बोक्छु त, आउन। आइया डिउ ल्याउनु भन्नुभएको मम्मीहरूले भन्नुभयो। अनि त्यहाँबाट लु हिँड लु। अनि चाहिँ म डिउ बोकेर हामी आमा छोरी हिँडिरहेको छौँ, बाटो बाटो हिँड है। अब चाहिँ मेरो छोरी यति मजाले हिँड्न थाल्यो नि साथीहरू, यस्तो यस्तो बाटोमा पनि हिँड्छ क्या, सानोदेखि नै हिँडेर होला नि त। अनि उसलाई सम्म बाटो होइन घारी घुरी हिँड्नु, अब आफू चाहिँ सँगसँगै हिँड्नुपर्छ होइन, तर मजाले हिँड्छ नि। हेर्नु न, बोकेको मन पर्दैन, हिँड्नै पर्छ उसलाई। हिँड हिँड लु हिँड, बिस्तारै हिँड। हेर्नु न साथीहरू, हाम्रो मकैको बिरुवा यस्तो राम्रो छ नि, कालो कालो छ क्या, गाई गोरुको मल हालेर होला है। अब यताउता हेर्नुपर्छ, अरूहरू चाहिँ कस्तो राम्रो थियो नि त। बुवा एकछिन बिसाउनु नि दिउ खानु, घाम छ कस्तो अनि खलखले हुनुभएछ, कति घाम चर्को छ क्या, धेरै त बजेन भर्खर 8:30-9 भएको, त्यही पनि गर्मी छ नि त धेरै। अनि
खोइ त नानी?
ऊ गयो उहाँ काली त थिएँ, अझै बिर्साएर रहेछ, त्यसले कानमा बोक्नुहुन्छ भनेर होला गरेर हाँस्दै आयो उहाँबाट देखेपछि बुवा बाबा गर्दै।
झर्न थाल्यो एउटा।
घाम छ अनि बिहान पानी पनि नखाएको त।
पानी नखाएर आउँदो झन् गएको थियो।
कुदिहालेको अरूले।
मोटो मोटो बास बुझेर बरु पातलो ठिक।
राम्रो यो हजुरआमालाई पनि परिवारमा झार त थोरै रहेन रहेछ।
कति पर्यो?
डिउ भनेपछि हुरुक्कै हुने मान्छे आज डिउ खानु मानेन, अलिकति खाऊ न भनेको नै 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 गरेर कुदी भन्ने कस्तो खालको छ है। कति दिनसम्म पनि बिर्सिदिनँ क्या, त्यो केही काम गरेको छ भने अहिले झन् सबै सिकेर उत्पात गरेकी छे
लडिस भने चाहिँ तँलाई फेरि कसैले पनि जिम्मारी छैन।
घाममा।
म झर्न मान्दिनँ अनि चल्छ।
यो जानु मान्नु पनि पऱ्यो नि त।
ल
पब्लिक है ल।
Bye bye.
Bye bye. ल ल बहिनी।
माया लाग्छ बहिनीको?
लाग्छ नि।
लाग्दैन होला, भाइको लाग्छ होला नि, तपाईँलाई त भाइ मनपर्छ भन्ने होइन?
भाइ
अँ
कहिले भने मैले?
अस्ति नि ट्युसन पढाउँदा।
मलाई
अँ
मलाई
भाइ मनपर्छ कि बहिनी मनपर्छ?
मलाई बहिनी मनपर्छ, भाइ नि मनपर्छ।
अनि ट्युसन पढ्ने भन न साँच्चै।
अनि तपाईँहरू ट्युसन पढ्ने भने होइन?
खै तपाईँको दिदीलाई बोलाउनु त सोधौँ पढ्नु नपर्ने।
दिदी।
के साथीहरू यहाँ हेर्नु न, एकछिन उ गरेको पसिना यस्तो भयो खलखल, बाफ्रे यस्तो घाम छ कुरै नगर्नु होला, फड्को होला जस्तो घाम छ क्या। अनि एक घुड्के दिउँसो बोलाइदिनु पऱ्यो, अनि पानी थापा लिएर पानी खानु पऱ्यो घट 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 घट। घामको त कुरा नगर्नु होला। यहाँ हेर्नु न पसिना कस्तो भएको छु, कस्तो थिएँ कस्तो भएँ हेर मलाई भने जस्तो। ए बुवा लिनु त्यो एक घुड्के दिउँसो खानु,
ताती होला के
तातो तातो
यो चाहिँ सिद्ध्याएर खोल्नु भने
यत्रो
उयो
राम्रो राम्रो।
10 किलो छ।
उता बिर्को पनि दिनु भयो। ल एकछिन जोत्नु अनि उठाउँछु एकछिन बसेर।
ए
गर्मी भएर त साथीहरू कुरै नगर्नु होला, यस्तो घाम छ हाम्रो यो अहिले सबैतिर हो कि हाम्रो तराई मात्रै यस्तो हो। कमेन्ट गर्नुहुन्छ क्या तपाईँ त कति काली भएको, कमेन्ट गर्नुभन्दा पनि मलाई भेट्ने मान्छेहरूले भन्नुहुन्छ क्या त कति काली भएको भनेर। अब के गर्नु, तराईको ठाउँमा बिहे गरेर आएको छु, अनि अब घाममा काम गर्नुपर्छ। अब ऊ जमानामा केही हेरेन है, न केटा हेऱ्यो, अब न घर हेऱ्यो, न ठाउँ हेऱ्यो, न केही न केही। अब मतलब हेऱ्यो भन्दा पनि अब त्यो याद भएन नि, अब केटा भए पुग्ने क्या, मन पराएर आएको नि त। अनि सबै कुरा उही राम्रो राम्रो कराएको पनि राम्रो लाग्ने, गाली गरेको पनि राम्रो लाग्ने, जे गरे पनि राम्रो लाग्ने क्या पहिला त होइन। अनि अब अहिले के गर्नु, अब गर्मी भयो भनेर हुन्छ त, अब काम गर्नु परेन, यस्तै छ। अब के गर्नु, अब खलखली भयो काम गऱ्यो। अब यहाँ मकै उठाउन आएको आएकी म, पछि डिउहरू लिएर आएको नि त, अनि बसिरहेको छु। के गर्नु साथीहरू, दुःखै दुःख हुने भयो, कहिले सुख नहुने भयो। अभागी कर्म भनेर नभन्नु होला। अब काम त गर्नु परिहाल्छ एक एकवटा है। कति गफ हाँक्छु क्या म त, अझ गफ हाँक्न त नम्बर 1 भइसक्यो क्या। तपाईँहरूसँग बोल्दा बोल्दा मलाई सबै गफ हाँक्ने बनाउनु तपाईँहरू नै हो है भनेर दोष लाउनु अरे क्या। के हुन्थ्यो होला है यसरी दोष लगायो भने त राम्रो मेरो भिडियो त हेर्नु छोड्नुहुन्थ्यो होला, त्यसो नगर्नु होला। म माफी माग्छु मैले गल्ती बोले भए। त्यहाँदेखि अलिकति डिउ छ कि भनेर हेर्दैछु क्या म। अब फेरि उठाउनु जान्छु, बुवाले जोतिसक्नु आँट्नुभयो, उठाएर अनि फेरि बस्नुपर्छ। अब यस्तै छ साथीहरू, काम गरो बसो होइन, काम नगरी खान पाइँदैन। हेर्नु खानको लागि काम गर्नै पर्यो। त्यसो गर्नुपर्छ। थुथु गर्ले छोली ती पनि बाघ काँधमा बसेछौ नमानेर। हेर यस्तो घाममा पनि बुवालाई कति सताएको भन्नुहुन्छ र तपाईँहरू, नानी नमानेर अनि गयो लु आऊ अब घर जाने, आऊ मसँग। यहीँ छोडिदिनु भयो, आऊ ल आऊ, आमाले प्या बजाउनु भएको।
हलो लडा
जान्छ त घर
ल
साली, आइज न मसँग।
बापरे
अब चाहिँ हामी घर जाने। हामीले चाहिँ यस्तो गरेर उठाएको मकै फेरि कसरी उठाएको भन्नुहुन्छ होला, यसो गरेर है भिडियो बनाउनै पाएन मकै उठाएको त होइन, यसो गरेर उठाएको, यसो गरेर उठायो, यस्तो गरो गरेर गरेको है।
बजा
मकै उठाइदिएर आउनु त भरे उठाउँदा नि हुन्छ।
भरे उठाउँदा नि हुन्छ। अब घाम छ यस्तोमा फड्को होला जस्तो।
उहाँ गयो गोरु।
ठिक हालेछ।
अब चाहिँ हामी घर जाने।
ल ल ल
ल जाऊँ मम्मी,
ए सिटी सायो।
ल हिँड काली हिँड, ल तातो नि तातो भएछ, ल जाऊँ। अनि यहाँ हेर्नु न मेरो छोरीलाई कम्ता मोज छ, घरि बाको काँधमा घरि आमाको काँधमा पालै पालो बसेकी छिन्। अनि अब चाहिँ हामी घर गएको, अब घाम पनि भयो नि त धेरै, अनि आज सकिँदैन भोलि पनि फेरि ल्याउनु परि नै हाल्छ भनेर अनि घर हिँडेको। गर्मी त्यति छ कि कुरै नगर्नु होला। यो चाहिँ कुन आँप हो मम्मी? ऊ कलकत्ते? कलकत्ते त कसैले हेर्नै हुँदैन हाम्रोतिर, पाके पनि मिठो लाग्दैन है मम्मी, अलिक कस्तो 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 गनाउँछ क्या, मिठो हुँदैन कलकत्ते आँप त।
मालदा आँप त बम्बे हुन्छ, मालदा आँप त खाइँदैन। यहाँ हेर्नु न आँप कलकत्ता आँप पाकेर झरेर, त्यो पनि कोही खानु हुँदैन। ए देख्नुभयो आँप,
मैले आज मालदा 15 20जना झरेको त त्यो बम्बई त खाएर सकेको छैन भनेर माथि पुऱ्याइदिएको अघि बिहान।
त्यो त कुहेको मैले अघि हेरेको।
20जना झरेको रहेछ।
के बम्बे आँप हजुरबा?
अँ, अनि माथि पुऱ्याइदिएको थियो।
ए काँचो रहेछ, अचार खानु।
मालदा थियो, बम्बई थिएन। बम्बई त 4-5 हिजो झरेको थियो टन्नै। उसलाई दिएको साथी थियो।
अनि क्या म चाहिँ अब घाँस काट्न जानु लागेको होइन। अनि यहाँ हेर्नु न, यो चाहिँ यो ऊ हो क्या, यो जुस, के जुस भन्छ नि। अनि अस्ति नानीलाई किनिदिएको थियो, त्यति कस्तो हुँदो रहेछ। यस्तो किनेर दिन्छौँ हामी बच्चाहरूलाई है। छ्या, यस्तो नमिठो कसम भनेको साँच्ची, यस्तो जिन्दगीमा मैले यस्तो नमिठो जुस खाएको थिइनँ। कस्तो गनाएको छ, किनेर दिएको होइन क्या, त्यो पसलको आन्टीले दिनुभएको थियो। अनि त्यतिखेर नानीलाई ज्वरो आएको थियो नि, तर मैले त्यसलाई नदिकन राखेको थिएँ क्या, लुकाएर राखेको थिएँ। अनि देखेपछि खान खोजेँ नि त, फेरि होइन लुकाएको भन्नुहुन्छ होला, खान खोजेँ। अनि त्यसपछि लुकाइदिएको थिएँ। अहिले त अहिले चाहिँ म घर बढार्दैछु। अब के गर्नु, भ्याउँदिनँ, घर बढार्दै भ्लग बनाउँदै बनाएर गरिरहेको छु नि। यहाँ हेर्नु न, सबै कामहरू घाँस काटेर आएँ होइन, भाँडाकुँडा माझेँ, घाँस काटेर आएँ। अब दिप्सा छिनन् नि त, नानी बिमारी भएर छोरालाई चाहिँ ज्वरो आएको थियो क्या। अनि ज्वरो आएर चाहिँ दिपिसा चाहिँ हस्पिटल गएकी छिन्। अनि उपचार गरेर त्यतैबाट आन्टी कोठामा बसेर भरे साँझमा आउँछिन् नि त बाबुसँग। अनि त्यही भएर मैले चाहिँ घाँसहरू काट्नु पर्यो। अनि त्यहाँबाट घाँस काटेपछि चाहिँ फेरि यता मासतिर आएर पनि काटेँ क्या। अनि दुई ठाउँमा काटेँ। अनि उतैबाट अलिकति साग पनि लिएर आएँ। आज साग दाल खाने भनेर। अनि यहाँ दाल बसालिसकेको छु। अनि अब चाहिँ म घरबाट गएर दाल पनि पाक्छ नि त, अनि खाना बसालेँ। अनि साग खोज, साग पकाएँ, एकैछिनमा हुन्छ भनेर। अनि यहाँ भाँडाकुँडा माझेर पनि थन्काइसकेँ। अब चाहिँ घर सराकसिनिक पार्छु। त्यसपछि चाहिँ अनि अब दुईजना हुँदा त काम बाढी बाढी हुन्छ होइन। अनि गोबरहरू पनि सोरिसकेँ। अब एकजना मात्रै हुँदा त अलिक भार पर्छ क्या। अब पहिला पहिला एकजना मात्रै, अब दिपिसा नआउँदाखेरि त अब गरेकै हो। त्यतिखेर चाहिँ अब नानी थिएन, नानी नहुँदा चाहिँ सजिलो हुने क्या। नानी नहुँदाखेरि चाहिँ अब सजिलो भन्दा पनि अब फुर्सदिलो हुने, जतिखेर पनि मन लाग्यो त्यतिखेर काम गर्न पाइने होइन, टाइम हुने। अब अहिले त्यस्तो हुँदैन। अहिले त म मेरो टाइम भन्दा पनि म छोरीको टाइममा चल्नुपर्छ नि त। अहिले त छोरी कतिखेर उसको मनले के भन्छ त्यो अनुसार चल्नुपर्छ नि त। त्यही भएर चाहिँ अलिक गाह्रो हुने हो। अनि यहाँ हेर्नु न, बढाल्दैछु घर। अनि यहाँ म घर बढाल्दैछु। यहाँ हेर्नु न, एउटा मान्छेले सबै भ्याइसक्यो। अहिले भर्खर बढालेको त के काम लाग्यो त? सानो मम्मा अहिले भर्खर सफा गरेको यो काम लाग्यो त? हेर्नु त हजुरआमा, यस्तो भएपछि म रुनु कि हाँस्नु त? हाँस्नु भन्न भन्नुहुन्छ हजुरआमा। हजुरआमा कतिखेर मन लाग्यो त्यतिखेरसम्म त्यो ऊ हेर्नु त, फेरि अब पुस्न थाल्यो। अब ऊ के मेरो छोरी जस्तो बाटो मान्छे त संसारमा कोही जन्मेकै। पुस्न दिनु न, पुस्न दिनु, म अहिले पखालिदिन्छु। थपक्क त्यो अब नानीहरूले सुहरू गरेको ठाउँमा अब पुस्नु परेन त। यस्तो उसमा अब माटो भयो पो सुक्छ होइन, प्लास्टर गरेको ठाउँमा सुक्छ त साथीहरू, सुक्दैन नि त। अनि सुक्दैन भनेर पुस्छु म, त्यही देखेर होला थपक्क पानी पोख्यो भने पनि लुगाले गएर पुस्नु नै छ। अनि केही उयोहरू अब उनीहरूले सुहरू गरेछ भने थपक्क लुगा लगेर पुस्नु नै छ। भाइले सु गर भने पनि भाइलाई उठ भनेर पुस्नु नै छ। अनि कि म चाहिँ अब साग टिप्न हिँडेको साथीहरू। यहाँ हेर्नु न मेरो छोरीको लुगा कति छ, टिप्न आएको। मन्टा साग जे भन्नुभयो नि हुन्छ होइन। हजुर हजुर, खेला खेला, म यहाँ छु। ऊ फेरि आइसकेपछि यहाँ हेर्नु त, यहाँ मान्छेको छोरीको हालत हो, केही काम गर्न भ्याइँदैन, सबै उसले गर्नुपर्छ। हेर्नु न हाँसेको अनुहार, राम्रो राम्रो राम्रो, कुद्दै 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 आऊ है, नभेट्यौ लिउ।
के गर्नु पर्यो? साग टिप लु, साग टिप, साग टिप, टिप हो, टिपेर त्यहाँ हाल लु साग। ओ हेर्नु है साथीहरू, मेरो छोरीले साग टिपेको। लु टिप लु, टिप साग टिप लु, त्यो त मकै हो त। अनि के साथीहरू, मैले चाहिँ खाना बनाइसकेँ नि त। अनि खानामा चाहिँ दाल भात साग अनि आँपको अचार थेवे भन्छौँ हाम्रोतिर चाहिँ, कुच्याएर बनाएकोलाई चाहिँ होइन, त्यो बनाएँ। अनि मैले चाहिँ भिडियो बनाउनु टाइमै पाएको थिइनँ क्या। अनि अब घाँस काट्ने बित्तिकै आउने बित्तिकै यस्तो गरेँ उस्तो गरेँ भन्ने मात्रै भनेछ नि त होइन, देखाएको त छैन नि त। त्यही भएर चाहिँ हो तपाईँहरूलाई काम नगरे जस्तो लागेको, तर मैले गरेको छु, साँच्ची भनेको, मैले ढाँटेको होइन तपाईँहरूलाई होइन। अनि मेरो चाहिँ हेर्नु न के भएको, पुरै मुखभरि घाउ निक्लेको जस्तो, गिजाहरू सबै सुन्निएको छ। अनि घाँटी दुखेर थुक पनि निल्नु भएको छैन क्या, के भएको के भएको, कस्तो गाह्रो भइरहेको छ। अनि त्यही पनि के गर्नु होइन, थुक जबरजस्ती यस्तो बेलामा क्या मलाई मात्रै हो कि हजुरहरूलाई पनि लाग्छ, जब यो घाँटी दुख्छ अनि कति थुक आउँछ मुखमा, फ्याल्नु पनि घाँटी दुख्छ, निल्नु पनि गाह्रो हुन्छ क्या, कति थुक नर्मल अरू बेला पनि यतिकै हुन्छ, यतिकै थुक आउँछ हाम्रो मुखमा, कि अहिले मात्रै आएको हो? म त छक्क पर्छु क्या घरिघरि त। जब आफूलाई गाह्रो भएको हुन्छ नि अनि कति थुक जम्मा भएको भएकै भएको भएकै गर्छ क्या होइन। लु अचम्मै लाग्छ घरिघरि त, आफैदेखि रिस उठ्छ क्या घरिघरि त, अब के गर्नु रिस उठेर पनि है। अनि मैले एउटा कमेन्ट देखेको थिएँ क्या, हजुरहरू छुट्टिनु भएको के अरे दिपिसालाई तपाईँ बोल्नु हुँदैन हो, दिपिसालाई देखाउनु नै हुँदैन त भन्नुहुन्छ। अब ऊ के काम गरिरहेको हुन्छन् घरिघरि मान्छेको हरेक टाइम भिडियो बनाउँदा मोड हुँदैन बोल्ने। अब जतिखेर म नर्मली म अब वरिपरि भएको बेला त यसो यसो गरेर देखाइ नै हाल्छु होइन, को छ कसो छ भनेर। अब देखाएपछि अब बोल्नु नबोल्नु त उहाँहरूमा भर पर्छ क्या। अनि यो बोल्नुहुन्न हो भन्ने कुरामा चाहिँ अब एउटै घरमा बसिन्छ त्यो त बोलि नै हालिन्छ होइन। अब देउरानी जेठानी हो ए झगडा होला भन्नु त्यस्तो होइन, झगडा झगडा त हुने कुरै छैन, के कुरामा हुनु र होइन त्यस्तो झगडा त। अनि अब मैले यसरी देखाएको बेला ऊ बोलिन् भने हजुरहरूले सुनिहाल्नुहुन्छ, चुप लाएर बसिन् भने सुन्नु हुँदैन। अनि नर्मली एउटै कुरा कति सोध्नु होइन, अनि त्यस्तो होइन, हामी बोल्छौँ। अनि अब दिपिसालाई म अब मसँग भएको बेला त यसरी म भिडियोमा देखाइहाल्छु। अब आजको भ्लगमा अब दिपिसा देखेकी नै छैनन् होला सायद, अब ऊ बजार गइन् यतिखेरसम्म आएको छैन होइन। अनि बाबुसँग आउँछिन्, आउन त बाबुको मिटिङ छ, अनि बाबु छोडिदिएर फेरि अहिले लिन जानुहुन्छ, सँगै आउनुहुन्छ। अनि अब म भिडियो बनाइरहेको छु, दिपिसा छिनन् होइन, देख्नुहुन्न नि त, त्यही भएर चाहिँ नदेख्नु भएको, त्यस्तो अनेर नसोच्नु होला। हजुरहरूलाई हजुरहरूले दिपिसालाई धेरै माया गर्नुहुन्छ, त्यो म धेरै मलाई थाहा पनि छ होइन। अनि धेरै खुसी पनि लाग्छ, धेरै माया गर्नुहुन्छ भन्ने कुरामा। अनि देउरानी त मर्न आँटिसक्यो त कति काम लगाएको भन्नुहुन्छ। अब गरिकन को बस्छ भन्नु त, घाँस त काटेकै छ, भात पकाएकै छ, भाँडा माझेकै छ, लुगा धोएकै छ, यही त हो कुरा होइन। यति गर्दै अब जिउ लाग्दैन, अब त्यो भने त अब मेरो जिउ लाग्यो उसको लागेन, यसमा त अब म दोषी त छैन नि त साथीहरू। म त यो मेरो जिउ लाग्नुमै म यहाँ पिर परेर म कस्तो भएको छु क्या, मेरो जिउ किन लाग्यो भनेर। अझ म त दुब्लाउन चाहन्छु, तर म दुब्लाउँदिनँ, के गर्नु अब। अब हजुरहरूसँग जति कुरा गऱ्यो त्यति कम हुन्छ होइन। अनि आजको लागि चाहिँ भिडियो यति नै साथीहरू, अब भोलिको भ्लगमा भेटौँला, न्यू डे न्यू भ्लग, नयाँ जोस नयाँ जाँगरको साथमा होइन। अनि धेरै माया साथ सपोर्टको लागि thank you so much भन्दै, यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने त माया गर्ने हाल्नुहुन्छ। सबैजनालाई बाई बाई।